नमस्कार। कार्यक्रम छलफल चौतारीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम छलफल चौतारी लिएर उपस्थित छु। म दिनेश सापकोटा भने मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। हामीले यस कार्यक्रममा विविध समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यसर्थ कार्यक्रममा विभिन्न विभिन्न अभियान, व्यक्ति विशेष र तिनका सङ्घर्ष अनि जीवन भोगाइहरू समावेश हुने गर्छन्। आजको कार्यक्रममा हामीले बागलुङ उद्योग बाणिज्य संघ र उपभोक्ता मञ्च बीचको विवाद, उपभोक्ताका हकहित, दोहोरो कर लगायत बागलुङ उद्योग बाणिज्य संघसँग केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। छलफलको लागि बागलुङ उद्योग बाणिज्य महासंघ बागलुङका महासचिव नरेश कंडेल हामीसँग हुनुहुन्छ। नरेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
उद्योग बाणिज्य संघ र उपभोक्ता मञ्च बीच एक हिसाबको जुहारी चल्यो, एउटा विवाद देखियो। खास के हो खास यो?
यो खास जुवारी अथवा यसलाई विवादको रूपमा हामीले हेरेका छैनौँ होइन। उपभोक्ता मञ्च बागलुङले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो।
हजुर
यसमा हामीले ध्यान आकर्षण र सामान्य आपत्ति प्रकट गरेका थियौँ। यसलाई अहिले अब विभिन्न चरणको छलफलहरू भएर हिजो पनि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको संयोजकत्वमा बसेर छलफल गरेर एउटा समायोजनको उसमा अन्तिम बिन्दुमा हामी पुगिसकेका छौँ। अब यसलाई थप विषय बनाउने र फेरि छलफल गराउने र फेरि पुनः विवाद गराउने पक्षमा हामी छैनौँ। यद्यपि हाम्रो ध्यान आकर्षण केमा थियो भने उपभोक्ता मञ्चले उपभोक्ता हकहितको लागि उद्योग वाणिज्य सङ्घको पनि उपभोक्ता हकहितको लागि काम गरिरहेको छ। उपभोक्ताको हकहितमा काम गर्ने विषयमा हामी पनि स्वागत योग्य कुरा गर्छौँ। हामीले पनि एउटा प्रेस विज्ञप्ति जारी गर्यौँ। हामीले त्यसमा के भन्यौँ भने कुनै पनि एउटा व्यक्ति अथवा उत्पादनलाई इङ्कित गरेर नियतवश कुनै कुराहरू गर्न पाइँदैन, यसमा हाम्रो आपत्ति छ भनेर हामीले आफ्ना धारणा राख्यौँ र सम्पूर्ण हाम्रा व्यवसायी मित्रहरूलाई पनि हामीले अनुरोध गर्यौँ, म्याद गएका कारोबार गर्दा गर्दै यी म्याद जाने प्रक्रियाहरू नियमित रूपमा रहन्छ, नयाँ सामान आउँछ, म्याद गएका सामानहरू फिर्ता हुने गर्छ।
हजुर।
म्याद गएका सामानहरूलाई फिर्ता गर्नुहोस्। यदि कुनै डिलर अथवा डिस्ट्रिब्युसनले फिर्ता गर्न मान्दैन भने कुनै पनि उत्पादन त्यसको लागि हामी उद्योग वाणिज्य सङ्घले सहजीकरण गर्छौँ, हामीसँग आउनुहोस् भन्यौँ। उपभोक्तालाई पनि हामीले जागरणको लागि खरिद गर्दा अथवा आफूले कुनै पनि पदार्थ उपभोग गर्दा त्यसको म्याद गएको छ कि छैन, उत्पादन मिति कहिले हो, त्यसको अब प्रयोग गर्न मिल्छ कि मिल्दैन त्यो हेरेर प्रयोग गर्नको लागि हामीले पनि एउटा प्रेस विज्ञप्ति जारी गर्यौँ। त्यसपछि उपभोक्ता मञ्चले विभिन्न सञ्चार माध्यमहरू र विभिन्न ठाउँमा एउटा सार्वजनिक रूपमा विज्ञप्तिबाजी इन्टरभ्यूहरू दिनुभयो। त्यसमा पनि हाम्रो कुनै आपत्ति थिएन। यद्यपि कुनै व्यक्तिलाई र कुनै उत्पादनलाई मात्रै इङ्कित गरेर नियमित रूपमा त्यसतर्फ लाग्नु पर्थ्यो, हाम्रो ध्यान आकर्षण भएको थियो।
जस्तै बजारमा देखिने भेटिने ती म्याद सकिएका सामानहरू छन् भने त जुन वस्तुको म्याद सकिन्छ त्यही वस्तुलाई नै कारवाही गर्ने, त्यसलाई फिर्ता गर्ने, त्यही कुरालाई बाहिर ल्याउने उपभोक्ता मञ्चको काम होइन र?
एउटा हरेक म एउटा व्यवसायीको नाताले तपाईँ सबैलाई मैले सम्पूर्ण बागलुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कुरा म जानकारी गराउन चाहन्छु। एउटा व्यवसायी एउटा मात्र वस्तुको अथवा एउटा अथवा दुईटा वस्तुको विक्रेता हुन सक्छ, त्यो व्यापारी हुन सक्छ, अरू हजारौं वस्तुहरूको त्यो उपभोक्ता हो।
हजुर।
व्यापारी आफै पनि सबै चिजको व्यापारी होइन, अरू एउटा चिज बेच्छ, अरू हजारौं चिजको उपभोक्ता भएको नाताले ऊ आफै पनि सहजक हुन्छ र हुनुपर्छ। र कुनै पनि व्यापारी अथवा कुनै पनि फर्मको त्यो नियत अथवा त्यो उद्देश्य हुन्न कि म्याद गएका सामानहरू बिक्री वितरण गर्ने भन्ने कसैको पनि उद्देश्य हुन्न। जस्तो अब यस्ता चिजहरूमा डिलर बेस अथवा डिस्ट्रिब्युसन बेसमा काम गर्ने उत्पादनहरूमा प्रमुख डिलर र डिस्ट्रिब्युसनले आफ्नो सब डिलरलाई दिन्छ अथवा होलसेलरलाई दिन्छ, त्यसपछि उसले फेरि होलसेलरलाई दिन्छ, अनि फेरि रिटेलरकोमा जान्छ, रिटेलरकोबाट कस्टमरकोमा जान्छ। यो धेरै चरणमा जान्छ। अब त्यो कुरामा मुख्य होलसेलर अथवा डिस्ट्रिब्युटरलाई यो कुरा मेरो उत्पादन कहाँसम्म पुग्यो भन्ने कुरा पनि उसलाई याद हुँदैन। अब तपाईँले उठाएको सवाल छ, यसमा के हो भने हरेक उपभोक्ता आफू सचेत भएर आफूले प्रयोग गर्न सक्छ र उपभोक्ताले त्यस्तो सामान भेटेमा त्यो खुद्रा विक्रेता अथवा जुन पसलबाट उसले त्यो खरिद अथवा जुन फर्मबाट त्यो उपभोग गर्दैछ उसँग उसले परामर्श गर्न सक्छ यो सामानको डेट गएको छ भनेर। यसमा सबैलाई अधिकार छ, प्रत्येक व्यक्ति उपभोक्ता भएको हिसाबले सबैलाई अधिकार छ। तर हाम्रोमा के अहिले पछिल्लो घटनाक्रम के हो भने एउटा उत्पादनलाई लिएर मात्रै खोजी भयो, त्यसैलाई नियमित फलोअप गरियो भन्ने थियो। यद्यपि यो कुरालाई हामीले अब समायोजन गरिसकेका छौँ। हामी बागलुङ नगरपालिकाका उपमेयरको संयोजकत्वमा रहने उपभोक्ता हित संरक्षण समिति पनि छ, त्यसको संयोजकत्वमा पनि हामी त्यो समितिको बैठक बस्यौँ। उपमेयरज्यूको संयोजकत्वमा पनि बसेर एउटा समाधानको उपाय निकाल्यौँ। बजार अनुगमनलाई नियमित रूपमा अगाडि लैजाने, त्यस्ता केही वस्तुहरू भएमा त्यसलाई तत्काल फिर्ता गराउने वातावरण पनि बनाउने भनेर गऱ्यौँ। र हिजो साँझसम्म प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा छलफल गरेर, संयोजकमा छलफल गरेर प्रेस विज्ञप्ति पनि जारी भइसकेको छ। यद्यपि अझ हाम्रो मान्यता यसमा के छ भने व्यक्तिगत रूपमा हाम्रो उपभोक्ता मञ्चको काका जो बागलुङ उद्योग वाणिज्य संघको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो अहिले वर्तमान कार्य समितिको सल्लाहकार पनि हो, हाम्रो अभिभावक पनि हो, उहाँले कहीँ बोल्ने बेलामा भएका कुराहरूलाई पनि अब यसलाई ठुलो इस्यु नबनाउने र फेरि आज उद्योग वाणिज्य संघमा बसेर छलफल गर्ने र यी विषयवस्तुहरूलाई टुङ्गाउने भन्ने हाम्रो सहमति भएको छ।
यहाँहरू सहमतिमा गएको हिजो संयुक्त विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। खास के के सहमति भए तपाईँहरूबीच, उपभोक्ता मञ्च बागलुङ र बागलुङ उद्योग वाणिज्य संघबीच?
यसमा अरू हामी एक आपसमा बागलुङ उद्योग वाणिज्य संघले पनि उपभोक्ताहरूलाई जागरण गराउने काम गरिरहेको थियो, माफ गर्नुहोला। यसमा केही विषयहरूलाई लिएर केही साथीहरूले अनावश्यक रूपमा पनि टीका टिप्पणी गरिदिनु भएको थियो। उपभोक्ता मञ्च आफैले पनि यो विषयमा सजग हुनुहुन्छ, उहाँ अनुभवी काका पनि हुनुहुन्छ। त्यस अर्थमा हामीले हिजो प्रमुख जिल्ला अधिकारीकै रोबरमा बसेर उद्योग वाणिज्य संघ, बागलुङ उद्योग वाणिज्य संघ भनेको नेपाल उद्योग वाणिज्य संघ महासंघको संस्थापक सदस्य पनि हो। यो यसमा पनि लामो अनुभव र व्यावसायिक हकित र उपभोक्ताका लागि जागरण कार्यक्रमहरू लगायतका हामीले धेरै कार्यक्रमहरू गर्यौँ। हिजो स्थानीय निकायको निर्वाचन नहुँदा पूर्वाधार विकासका कामहरूमा पनि हामीले अग्रणी भूमिका निर्वाह गरेर उद्योग वाणिज्य संघले काम गर्यो। अहिले हामी यति सजग हुँदाहुँदै पनि हामीमाथि र हाम्रा केही व्यवसायीमाथिहरूलाई इङ्गित गरेर भएको कुरालाई लिएर धेरै चरणका हामी छलफल गर्यौँ। प्रमुख कुरा के भने बजार अनुगमनलाई नियमित रूपमा जारी राख्ने र कसैले पनि बागलुङ जिल्लालाई असर पर्ने गरेर यसरी नियतवश कुनै पक्षबाट पनि विज्ञप्तिबाजी गर्ने लगायतका कामहरू नगर्ने र हिजोका दिनमा हामीले जो जसले गर्यौँ अथवा गरियो त्यसलाई चाहिँ हामीले अब त्रुटिवश भएका भन्ने कुराहरूलाई हामीले त्यसमा समावेश गरेर समायोजनको पाटोमा गयौँ। विज्ञप्तिबाजीमा कसैले पनि शब्दहरू राम्रो चयन भएका छन्, तर मौखिक कुराहरूमा अलिकति व्यक्तिगत रूपमा अनि मानवीय संवेदनशीलतासँग जोडिएका विषयहरूमा पनि केही कुराहरू आएको हुनाले ती कुराहरूको विषयमा हामीले अलिकति ध्यान आकर्षण गराएका छौँ।
भनेपछि तपाईँहरूको विवाद यति बेला मिलेको छ, टुङ्गिएको छ भनौँ।
औपचारिक रूपमा हाम्रो त्यो आज हामी उद्योग वाणिज्य संघमा एक चरण बस्छौँ र प्रशासनिक निकायहरूले समायोजन गरेर भएको कुरा टुङ्गिएको छ। यद्यपि हामी अझै त्यसलाई यो भित्रैदेखि मेट्नको लागि आज एकचोटि बस्नको लागि मैले उपभोक्ता मञ्च अध्यक्षज्यूलाई पनि अनुरोध गरेको छु, उद्योग वाणिज्य सङ्घका साथीहरू, व्यवसायी साथीहरूलाई पनि अनुरोध गरेको छु।
हजुर,
आज हामी बस्छौँ र अब आगामी दिनमा हामीले संयुक्त रूपमा उपभोक्ता जागरण कसरी गर्न सकिन्छ र व्यवसायीहरूलाई पनि मूल्य सूची राख्ने सबैले राखेका छन्। यद्यपि कसैले त्यो अझ गर्नुभएको छैन भने त्यो राख्नको लागि पनि अनुरोध गर्छौँ। र बिक्री कारोबार गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो सामानहरू प्राप्त हुन्छ, म्याद जान्छ, त्यस्ता सामानहरूलाई फिर्ता गर्नुपर्ने अथवा म्याद गएको सामान भनेर एउटा छुट्टै बक्स बनाएर अथवा आफूले व्यवसाय गर्ने र्याकको कुनै एउटा भागमा ती स्टिकर टाँसेर ती सामानहरू राख्ने र सम्बन्धित कम्पनीको मान्छे आउँदा त्यसलाई फिर्ता गर्ने वातावरणका लागि व्यवसाय र उपभोक्ता जागरणका लागि संयुक्त कार्यक्रम पनि अगाडि लैजाने हाम्रो तयारी रहेको छ।
अब अलिकति फरक प्रसङ्गमा जाउँ, यो कुरालाई यहीँ राखौँ। हामी कार्यक्रम छलफल चौतारीमा रहेर छलफल गरिरहेका छौँ। बागलुङ उद्योग बाणिज्य संघ र उपभोक्ता मञ्च बागलुङ बीचको विवाद, उपभोक्ताका हक हित र दोहोरो कर लगायत बागलुङ उद्योग बाणिज्य संघसँग केन्द्रित रहेर हामी छलफल गर्न गइरहेका छौँ। छलफलमा बागलुङ उद्योग बाणिज्य संघ बागलुङका महासचिव नरेश कँडेलजी हुनुहुन्छ। नरेशजी, तपाईँहरू निर्वाचित भएको पनि 3 महिना कटिसकेको छ। यो पिरियडमा तपाईँहरू निर्वाचन ताका बाचा गरेका कुराहरू, बोलेका कुराहरू के कति पुरा भए, के कति प्रगतिको चरणमा छन्, यसो बताइदिनुहोस् न बागलुङ उद्योग बाणिज्य संघको हकमा।
हामी निर्वाचन सम्पन्न गरेपछि अहिले अब हामी यहाँसम्म आइपुग्दा हामीले प्रमुखता हाम्रो बागलुङ उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न भएपछि हाम्रो अन्तर्गत रहेको बागलुङ उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेको महिला उद्यम विकास समितिको अधिवेशन गराउनु पर्ने अनि विभिन्न हामीसँग रहेका इकाइहरूको अधिवेशन गराउनु पर्ने, सदस्यता नवीकरण गराउनु पर्ने लगायतका यी विषयहरूमा हामी केन्द्रित रहेर काम गर्यौं। सदस्यता नवीकरण काम पनि सकिएको छ। महिला उद्यमी विकास समितिको अधिवेशन पनि सम्पन्न गरेका छौं। प्रमुख कुरा अहिले यो व्यवसायीहरूलाई करको बारेमा अलिकति जागरण गराउनु पर्ने आवश्यकता रहेको हुनाले हामीले उद्योग वाणिज्य सङ्घमा एउटा कर हेल्प डेस्क स्थापना गर्ने तयारीमा छौँ। त्यसको भौतिक संरचना लगभग हामीले बनाइ निर्माण गरिसकेका छौँ। त्यसलाई फङ्सनल गराउन काम हामी लगतै वैशाखबाट हामीले त्यो पनि सुरु गर्छौँ। यसको लागि हामी आन्तरिक राजस्व कार्यालयसँग पनि छलफल गरेका छौँ। त्यो बाहेक उद्योग वाणिज्य सङ्घले गर्ने विभिन्न गतिविधिहरूमा नियमित आफ्ना गतिविधिहरू हुन्छन्, ती गतिविधिहरू सम्पन्न गरेका छौँ। अब यस्तै बीचबीचमा हुने व्यवसायीहरूको हकहितका लागि काम गर्ने कुराहरू पनि भइरहेका छन्। विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने कामहरू पनि भइसकेको छ र हामी अहिले महासङ्घको केन्द्रीय साधारण सभा पनि छ, त्यसमा पनि जाने गरेर तयारी गरिरहेका छौँ र बागलुङका केही एजेन्डाहरू पनि रहेका छन्। अब विशेष गरेर राष्ट्र ब्याङ्कसँगको अनुसन्धान विभागसँग बसेर एउटा बागलुङलाई कसरी वित्तीय अनुशासन र आर्थिक समृद्धिको पक्षमा लैजान सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। एक गाउँ एक उत्पादनलाई अहिले एक जिल्ला एक उत्पादन भन्ने कार्यक्रमको नामाकरण गरिएको छ। यो कार्यक्रमलाई कसरी अगाडि लैजाने भनेर त्यसको परियोजना पनि हामीले डेभलप गरेका छौँ। एउटा पर्यटन सूचना केन्द्रको रूपमा बागलुङ उद्योग वाणिज्य सङ्घलाई हब बनाउने गरेर पनि हामीले त्यसको लागि पनि एउटा परियोजना को लागि हामी छलफलमा छौँ र यस्तै नियमित कामहरू गरेका छौँ।
बागलुङ उद्योग वाणिज्य संघको महासचिव हुनुहुन्छ। एक नयाँ व्यापारी बागलुङ उद्योग वाणिज्य संघको सदस्य बन्न चाह्यो भने उसले गर्नुपर्ने प्रक्रियाहरू के के हुन्, यसो बताइदिनुहोस् न।
धन्यवाद। पहिला त हामी घरेलु कार्यालय अथवा सम्बन्धित कुन निकायमा आफूले व्यवसाय दर्ता गर्ने हो त्यहाँ दर्ता गर्नुपर्ने हुन्छ। पान अथवा भ्याटमा के त्यो कारोबारको प्रकृति हेरेर के छ त्यसमा जानुपर्ने हुन्छ। अनि हामीसँग हाम्रोमा आउँदा उद्योग वाणिज्य सङ्घको सदस्यता लिनको लागि आफ्नो नागरिकता घरेलु अथवा नगरपालिका अथवा गाउँपालिका कहाँ दर्ता भएको छ त्यसको प्रमाणपत्रको प्रतिलिपि, अनि त्यसपछि पान नम्बरको पान कार्डको प्रतिलिपि र एउटा हाम्रो आवेदन फर्म छ, त्यो आवेदन फारम भरेपछि अनि हाम्रो सदस्यता विस्तार उपसमिति रहेको छ।
उसले त्यो विषयमा छलफल गर्छ र अनि उसको सदस्यता स्वीकृत भएपछि कार्य समितिले अनुमोदन गर्छ र उहाँले सदस्यता प्राप्त गर्नुहुन्छ।
पहिला निर्वाचन ताका अलि चर्चामा रहेको विषय पनि थियो, बागलुङ बजारदेखि पञ्चकोटसम्म केबल कारको कुरा के हुँदैछ यो?
यो विषयमा त एकदम महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। यो विषयमा सायद हामी बोलेका थिएनौँ।
हजुर।
हामीले यो उद्योग बाणिज्य सङ्घको काम भनेको यस्ता ठुला ठुला योजनाहरू निर्माण आफै गर्ने, त्यो बजेट पनि हुँदैन, हामी त्यो निकाय पनि होइन। हामीले विशेष गरेर हामी के काम गर्नुपर्छ भने हाम्रो संस्थागत र हाम्रा सदस्यहरूको र आम व्यवसायीहरूको हकहितमा काम गर्ने हो हाम्रो मुख्य उद्देश्य नै। व्यवसायीहरूलाई कसरी अझ पेसागत मर्यादामा रहन सकिन्छ र व्यवसायीलाई कसरी त्यसको व्यवस्थापनको कौशलता कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयमा हामीले मुख्यतः काम गर्ने हो। हामी यो विषय ठुल्ठुला योजनाहरू बनाउने भन्ने र बजेट विनियोजन गर्ने, भौतिक पूर्वाधारहरू तयार गर्ने उद्योग बाणिज्य संघ कामकर्ता अधिकारभित्र पनि पर्दैन र हामी त्यो खालको संस्था पनि होइन। यद्यपि हामी फेरि पहल चाहिँ गर्न सक्छौँ, दबाब सिर्जना गर्न सक्छौँ, सरोकारवाला निकायको ध्यान आकर्षण गर्न सक्छौँ र हिजो स्थानीय निर्वाचन लामो समय नहुँदा यस्ता केही कामहरू पनि हामीले गरेका थियौँ। जस्तै एउटा झोलुङ्गे पुलकै कुराको लागि हामीले लिएर त्यो सर्वे गराउने काम 3-4 ठाउँमा उद्योग वाणिज्य सङ्घकै लगानीमा हामीले सर्वे गराउने काम गरेका थियौँ। फलतः अहिले लामो समयपछि त्यो पनि हाम्रो पुरा भएको छ। समायोजन अरूले गर्नुहुन्छ, बजेट अरूले विनियोजन गर्नुहुन्छ, कार्यान्वयन गर्ने निकाय अरू नै हुन्छ। हामीले त्यसलाई पहल कदमीको रूपमा अगाडि लैजाने, राज्यका त्यस्ता निकायहरूलाई दबाब दिने अथवा पहल गर्ने र समन्वयकारी भूमिका निर्वाह गर्ने काम गरेका छौँ। केबुल कारको सन्दर्भमा सायद हाम्रा केही अरू व्यवसायी साथीहरूले कुनै संवादहरूमा ती कुराहरू राख्नुभयो। त्यसमा स्थानीयवासीहरूबाट पनि विरोधका आवाजहरू पनि आए। यसमा हाम्रो त्यति चासो र हामीले त्यसलाई केबुल कारको कुरा हामी हाम्रो अहिले जुन निर्वाचित भएको समूह छ हामीले त्यसलाई प्रायोरिटीमा राखेका थिएनौँ र यो हाम्रो काम होइन भन्ने हामी ठान्दछौँ।
चैते दशैं मेला बागलुङको शान हो, पहिचान पनि हो। कालिका भगवती मन्दिर यस क्षेत्रको महिमा हो। 3-3 वर्षमा बागलुङ उद्योग बाणिज्य संघले गर्ने बागलुङ महोत्सव गत वर्षदेखि यहाँहरू पौष महिनामा गर्न सुरु गर्नुभएको छ। यहाँ लगातार 2-3 कार्यकालमा उद्योग बाणिज्य संघको नेतृत्वमा हुनुहुन्छ। उद्योग बाणिज्य संघले बागलुङ महोत्सवलाई चैते दशैं मेलासँग छोडेकै हो त यो?
अब यो चैते दशैं बागलुङको मेलाको विषयमा अलिकति लामो इतिहास छ। यो परम्परागतदेखि नै यो धार्मिक ऐतिहासिक खालको एउटा मेला हो। बीचमा नेपालमा भएको यो राजनीतिक एक खालको सङ्क्रमण थियो, सङ्कटकालहरू पनि थिए। राजनीतिक द्वन्द्वको कारणले यो सवारी आवत जावतदेखि भेला हुने, समूहमा अलि ठुला कार्यक्रमहरू गर्ने काम पनि अवरोध थियो। त्यो बेलामा चैत दशैं मेला हराइसकेको हामीले महसुस गर्यौँ र चैते दशैं मेलालाई अब होइन बागलुङको पहिचान हो, यो महिमाको विषय हो, यसलाई हराउन लोप हुन दिनुहुन्न भन्ने उद्योग वाणिज्य सङ्घले ठानेर चैत दशैंको अवसर पालेर विभिन्न अलि मेलाहरू महोत्सवहरू आयोजना हामीले गर्यौँ। हाम्रो समाज अलिकति यसमा मलाई अत्यन्तै भन्नुपर्दा अत्यन्तै दुःख लाग्छ। हाम्रो समाज अलि नकारात्मक सोचबाट अगाडि बढिरहेको महसुस हुन्छ। त्यसैलाई लिएर केही साथीहरूले फेरि पछि विरोध गर्ने अथवा अर्को कार्यक्रम आयोजना गर्ने लगायतका कामहरू पनि भए। पछिल्लो समय कालिका भगवती गुठीले अनि यो मेलालाई फेरि चैत दशैं मेलालाई हामीले उद्योग वाणिज्य सङ्घले महोत्सवको रूपमा परिणत गरेका थियौँ। यसलाई पछि फेरि मेलाको रूपमा औपचारिक रूपमा कार्यक्रम गर्ने एउटा प्रयास गर्नुभयो र त्यसलाई निरन्तरता दिनुभयो। हामीले उपल्ला चौर या उपल्ला चौरमा अनि बाङ्गे चौरमा अथवा बागलुङ बजारमा अथवा बाङ्गे चौरमा ती मेला र महोत्सवहरू पनि जुधे केही वर्ष, तर त्यसको रिजल्ट राम्रो देखिएन।
र त्यसैमा केही साथीहरू, अधिकारकर्मी साथीहरू, अब हाम्रो अलिकति मलाई यसमा दुःखै लाग्छ, मैले अघि नै भनिसकेँ, हाम्रो बागलुङको समाज अलिकति बुद्धिजीवीहरू पनि यस्ता कुराहरूलाई सहजीकरण गर्ने ठाउँमा कतिपय अवस्थामा त्यसैलाई अझै विभाजन गराउने गरेर कहिलेकाहीँ प्रस्तुत हुनुहुन्छ। हामी पनि त्यही रूपमा प्रस्तुत हुन्छौँ होला। यद्यपि यो दुःखद कुरा हो। अनि त्यसै विषयलाई लिएर छलफल हुँदै गइसकेपछि कालिका भगवती गुठीले चैते दशैंको अवसरमा आफ्नो मेलालाई नियमित रूपमा अगाडि गराउने गरेपछि हामीले महोत्सव पुसमा आयोजना गर्ने गरेका हौँ। यो पुसमा आयोजना गर्न पनि हामीलाई त्यो बाध्यता हो। यसमा के छ भने हामी बागलुङमा ठुलो त्यस्तो सार्वजनिक ग्राउन्ड पनि नभएको, बाङ्गेचौरमा गर्दाखेरि अलिकति व्यवसायीहरूले, आम व्यवसायीहरूले तल तल भयो, बागलुङ बजारको कारोबार अथवा व्यवसाय अलिकति त्यो मेलाका कारणले थप प्रमोट हुनुपर्नेमा भएन भन्ने पनि गुनासो गर्नुभयो। अनि हामीले क्याम्पसले पनि हामीलाई नियमित रूपमा सहयोग गर्दै आउनुभएको छ। धौलागिरी बहुमुखी क्याम्पसले हामीले पनि सहयोग गर्दै आएका छौँ। दोहोरो समझदारीमा पुसमा जाडो बिदा हुने भएको क्याम्पसको अध्ययन अध्यापन पनि कुनै अवरोध नहुने भएको हुनाले हामीले पुसमा आयोजना गरेका हौँ।
कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्का पनि तपाईँहरूकै टिममा हुनुहुन्छ। उद्योग वाणिज्य संघमा एउटै टिममा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यो विवादलाई मिलाएर लाने कोसिस चाहिँ गर्नु भएन?
त्यो त गत वर्षको कुरा हो, निर्वाचन सकिएको अघिल्लो कार्य समितिले गरेको कुरा थियो पुसमा त। अब राजुजी अहिले आउनुभएको छ र हामी सँगै छौँ, यस विषयमा छलफल पनि भएका छौँ। अहिले मेलालाई भव्य रूपमा सम्पन्न गर्ने र आगामी वर्ष फेरि महोत्सव सञ्चालन गर्ने भन्ने भएको छ। आगामी वर्ष महोत्सव कहाँ गर्ने र कहिले गर्ने भन्ने निर्णय चाहिँ भइसकेको छैन। यद्यपि बागलुङ महोत्सव गर्ने भन्ने औपचारिक हाम्रो कार्य समितिबाट निर्णय भएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अब हामी अगाडि छलफल गर्ने।
आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राउनको लागि बागलुङ उद्योग वाणिज्य संघले गरेका पहलहरू के के हुन्? जस्तै मुक्तिनाथ जाने, मुस्ताङ जाने पर्यटकहरूलाई बागलुङ बजारमा ल्याउने र यहाँ बास बसाउने ती कार्यक्रमहरू, त्यस्ता योजनाहरू के के बनाउनु भएको छ?
मैले अघि नै भनिसकेको छु, हामी ठुलो बजेट अथवा ठुला कार्यक्रमहरू, परियोजनाहरू अब ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने निकाय होइनौँ। यद्यपि ती गर्ने पर्यटनसँग काम गर्ने, अरू यस्तै विकास निर्माणका काम गर्ने निकायहरू छुट्टै छन्। हामीले तिनीहरूलाई झकझकाउने अथवा समन्वयकारी भूमिका निर्वाह गर्ने हाम्रो मुख्य जिम्मेवारी हो। यद्यपि हामी पर्यटनको क्षेत्रमा काम गर्नलाई पछि हटेका छैनौँ। मैले अघि नै उद्घोष गरेँ। अब प्रमुख कुरा के रहेछ भने राज्यले सुरक्षाको ग्यारेन्टी गर्यो भने आन्तरिक तथा बाहिरी पर्यटकहरू स्वतः त्यहाँ आउनुहुन्छ। अहिले हामीले उद्योग वाणिज्य संघले यो डकुमेन्ट्री बनाउने, बागलुङ जिल्लाका पर्यटकीय क्षेत्रहरूको डकुमेन्ट्री बनाएर विभिन्न ठाउँमा त्यसलाई वितरण गर्ने, प्रदर्शन गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। ढोरपाटन जुन हाम्रो बागलुङको गन्तव्यहरूमध्येको प्रमुख गन्तव्य थियो, त्यसमा हाम्रै पहल कदमीमा तत्कालीन एउटा प्रोजेक्ट थियो मेडेप अनि तत्कालीन जीविस र हामी भएर एउटा सामुदायिक लजको व्यवस्थापन गऱ्यौँ। कसैलाई पनि पर्यटकहरूलाई आउनको लागि र त्यहाँ यो पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्नको लागि प्रमुख कुरा उनीहरूले पर्यटकले सुरक्षित छु भन्ने अनुभूति गर्नुपर्ने हुन्छ। त्यहाँ उचित खालको वासस्थानको व्यवस्था हुनुपर्छ र राज्यले यदि त्यो खाका बनाएर सुरक्षाको ग्यारेन्टी गर्ने र पूर्वाधार विकासमा राज्यले र स्थानीय सरकारहरूले त्यो गरे भने व्यवसायीहरूलाई लगानी गर्नको लागि ल त्यो ठाउँ पर्यटन क्षेत्रको लागि सम्भावना भएको क्षेत्र हो, यो ठाउँमा लगानी गर्दा हाम्रो लगानी पनि सुरक्षित छ, बागलुङ जिल्लाको पर्यटकीय अथवा आर्थिक समृद्धिमा पनि यसले थप ऊर्जा प्रदान गर्छ, थप इँटा प्रदान गर्छ भन्ने हिसाबले हामीले बागलुङ जिल्लाका व्यवसायी अथवा बाहिरका अरू उद्यमी व्यवसायीहरूलाई पनि लगानी गर्नको लागि हामीले त्यहाँ पहल गर्ने जिम्मेवारी निकाय भनेको हामी उद्योग वाणिज्य संघ हो। अब हामीले मुक्ति, तपाईँलाई पनि याद होला, मालडुङ्गाको त्यो प्रतीक्षालयमा एउटा हामीले ठुलो बोर्ड पनि राखेका छौँ। त्यसमा यहाँबाट बागलुङ बजार जान यति, कालिका मन्दिर जान यति, पञ्चकोट पुग्न यति किलोमिटर, यति आवर र यो बाटो मुस्ताङ जान अथवा बेनी हुँदै मुस्ताङ जान यति किलोमिटर भन्ने त्यस्ता डेस्क इन्फर्मेसन बोर्डहरू पनि हामीले राखेका छौँ। र यसमा अब यो बाटोको कारणले अलिकति कन्फ्युजन पर्यटकहरूमा पनि परेको हो कि भन्ने छ। यद्यपि अहिले यो बागलुङ बजारबाट बेनी जाने उपल्लो बाटो पनि अहिले राम्रो भइरहेको छ, यो पिच भइरहेको छ। अब थोरै 4-5 किलोमिटर बाँकी छ। यदि यो काम सम्पन्न भयो भने यसलाई काम सम्पन्न छ, यो बागलुङ बजार मार्फत बेनी जान पनि साना ठुला सबै सवारी साधनहरू सहज रूपमा आवत जावत गर्न सक्छन् भन्ने कुरालाई हामीले व्यापक प्रचार प्रसार गर्यौँ भने अवश्य पनि यो बागलुङ बजार हुँदै जानुहुन्छ होला। यसमा पञ्चकोटले अनि अहिले अब यो फेदीको शालिग्राम गुफा लगायतका नयाँ नयाँ जुन धार्मिक पर्यटकीय क्षेत्रहरू भएका छन्, निर्माण भएका छन्, तिनीहरूलाई पनि जोड्यौँ भने हामीले बागलुङमा वान नाइट स्टेको प्रोग्राम बनाउन सक्छौँ भन्नेतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। र हामीले यसको लागि पर्यटकीय सूचना केन्द्रको स्थापना गर्नको लागि बागलुङ बजारलाई पर्यटकीय एउटा सूचना केन्द्रको उद्योग वाणिज्य संघमै एउटा सूचना केन्द्र स्थापनाको लागि एउटा परियोजना निर्माण गर्ने र त्यसलाई सूचना केन्द्रको रूपमा विकास गर्ने गरेर छलफल गरेका छौँ। यसलाई हामी आगामी दिनमा मूर्त रूप दिनेछौँ।
श्रोता, यहाँ कार्यक्रम छलफल चौतारी सुनिरहनु भएको छ। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जबाट हामी कार्यक्रममा रहिरहेका छौं। आज हामी बागलुङ उद्योग बाणिज्य संघका महासचिव नरेश कँडेलसँग कुराकानी गरिरहेका छौं। व्यवसायहरू दोहोरो मारमा छन्, नगरपालिकाहरूसँग यहाँहरू सम्झौता गर्ने भनिरहनु भएको थियो, के भइरहेको छ त्यो सम्झौता करको विषयमा?
यस विषयलाई लिएर स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय सरकारले व्यावसायिक कर मा वृद्धि गरेको हो। यो वृद्धि गर्ने बेलामा अलिकति अरू जिल्लाहरूको के छ अवस्था र पहाडी जिल्लाहरूको व्यवसायको अवस्था के छ, छिमेकी जिल्लाहरूको अवस्था के छ र बागलुङ जिल्लाकै व्यवसायको अवस्था के छ भन्ने गहन अध्ययन नगरिकन अलि करको मात्रा चाहिँ धेरै लगाइएको छ। र हामीले नगरपालिकालाई पटक पटक औपचारिक अनौपचारिक रूपमा ध्यान आकर्षण गराएका छौँ। व्यवसाय कर समायोजन गर्छौँ भनेर पनि नगर प्रमुखज्यूले वचन दिनुभयो। फेरि हिउँदे अधिवेशन पनि सम्पन्न भयो, यद्यपि उहाँले त्यो एजेन्डाकै रूपमा ल्याउनु भएन। त्यसपछि पनि हामीले ध्यान आकर्षण गराएका छौँ। व्यवसायिक कर त तिर्नुपर्छ, तर बागलुङको व्यवसायको अवस्थालाई मध्यनजर नगरिकन व्यवसायिक कर चाहिँ धेरै लगाइयो। यो सायद नेपालमा अहिले भएका नगरपालिका गाउँपालिकामा तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, सबैभन्दा धेरै व्यवसायिक कर भएको, सबैभन्दा महँगो व्यवसायिक कर भएको पहिलो नगरपालिका बागलुङ नगरपालिका हुनुपर्छ। यसर्थ यसलाई समायोजन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। व्यवसायीहरूले कर तिरिरहनु भएको छ। यदि अझै समायोजन भएको छैन, यसमा हामी नियमित रूपमा नगरपालिकासँग हामीले छलफल गरेका छौँ, अनुरोध गरेका छौँ। अझै पनि अब समायोजनको लागि उहाँहरू हुन्छ भन्नुभएको छ, तर त्यसलाई हुन्छलाई प्रक्रियामा लैजानु भएको छैन। हामीले प्रक्रियामा लैजान र त्यसलाई समायोजन गर्नको लागि ध्यान आकर्षण गराएका छौँ, पटक पटक अनुरोध गरेका छौँ। अझै पनि त्यो हाम्रो अनुरोधलाई उहाँहरूले बेवास्ता गर्नुभएको छ। मैले आजकै यस कार्यक्रमबाट सम्पूर्ण व्यवसायीहरूलाई पनि भन्छु, तपाईँहरू पनि सम्पूर्ण व्यवसायीहरूले व्यवसाय करको विषयमा लिएर नगरपालिकासँग समायोजनको लागि अनुरोध गर्ने वातावरण सिर्जना गर्नुहोस्। हामीले पनि अनुरोध गरिरहेका छौँ, नगरपालिकाले पनि तत्कालै समायोजन गरोस् भन्ने अनुरोध छ। यदि भएन भने व्यवसायीहरू यसको विद्रोहमा उत्रिन सक्छन्। अब हामीले त व्यवसायीहरूलाई नतिर भन्ने, व्यवसाय कर नतिर भन्ने अवस्था सिर्जना नहोस् भन्ने हाम्रो चाहना छ। यसै कार्यक्रम मार्फत पनि मैले नगरपालिकालाई यो अनुरोध गर्न चाहन्छु।
स्थानीय निकायको चुनाव पश्चात धेरै सेवाहरू गाउँ गाउँबाटै हुन थालेपछि बागलुङ बजारको व्यापार केही खस्केको हो भन्ने सुन्नमा आएको छ। के हो बागलुङको अहिलेको व्यवसायको अवस्था?
अब यो व्यापारको प्रकृति पनि अलिकति परिवर्तन भएको हो।
र तपाईँले भने जस्तै केही अब धेरै सेवा सुविधाहरू गाउँ गाउँमा भएको कारणले पनि केही मान्छेहरू बागलुङ बजारमा आउने मान्छेहरू उपभोक्ताहरूको कमी भएको पनि स्वत हो। अलिकति यसमा के छ भने बागलुङ बजारमा मात्रै होइन, हिजोका पुराना बजारहरू गोलकोट बजार, भुर्तीबाङ बजार लगायतका बरेङ, कुस्मीसेरा लगायतका बजार क्षेत्रहरू, प्रमुख बजार केन्द्रहरू जुन हुन् ती सबै ठाउँमा व्यापार खस्केको छ, घटेको छ। यस विषयमा हामीले अनुसन्धान गर्दा, जानकारीहरू लिँदा के बुझिएको छ भने व्यापारको प्रकृति अलिकति परिवर्तन भएको हो। अहिले उपभोक्ताहरू होम डेलिभरीको कन्सेप्टमा गइसकेका छन्। अब प्रत्येक गाडीहरूले गाउँ गाउँमा टोल टोलमा मोटर बाटोको सुविधा छ। अनि उपभोक्ताहरूले मेरै घरमा सामान आइपुग्छ भनेपछि उहाँहरूले फोनबाट अथवा अहिले त अझ भाइबर म्यासेन्जरहरूबाट पनि यो सामान मेरोमा पठाइदिनु भनेर खबर गर्नुहुन्छ। व्यवसायीले गाडीको प्रयोग गरेर घरमै पुर्याइदिने त्यो त्यतिसम्मको सुविधा भोग गर्ने बानीको हामी नेपालीमा विकास भइसक्यो। त्यो भएर अलिकति सटर बिजनेस चाहिँ अलिकति घटेको, खपत त छ तर त्यसलाई प्रकृति, व्यावसायिक प्रकृति चाहिँ अलिकति परिवर्तन भएको हो। बागलुङ बजारलाई थप व्यावसायिक क्षेत्र बनाउनको लागि केही कामहरू गर्नुपर्नेछ। अब यसमा त अघि नै मैले भनिसकेँ, हामी उद्योग वाणिज्य संघ त्यस्तो काम गर्ने, ठुला परियोजनाहरू सञ्चालन गर्ने, बजेट विनियोजन गर्ने त्यो निकाय होइन। हामीले यही कार्यक्रम मार्फत तीन तहको सरकार छ, मैले अनुरोध गर्न चाहन्छु बागलुङलाई एउटा शैक्षिक मेडिकल हबको रूपमा अथवा पर्यटकीय हबको रूपमा विकास गर्नका लागि राज्यले नै त्यो ग्यारेन्टी गर्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो र त्यो कार्यक्रमहरू आयो भने व्यवसायीहरूले थप खालका लगानीहरू गर्छन् र पक्कै पनि फेरि हाम्रो व्यापार चाहिँ वृद्धि हुन्छ। व्यवसायीहरूले पनि अब समय माग अनुसार अलिकति आफ्नो व्यवसायलाई कसरी परिवर्तन गर्ने, प्रकृतिलाई कसरी परिवर्तन गर्ने र आफ्नो व्यवसायलाई अझै कसरी बढाउने भन्ने विषयमा व्यापारीहरू पनि, उद्यमी व्यापारीहरू पनि चनाखो हुनुपर्ने आवश्यक छ। अहिले अब मार्केटिङ छ, मान्छेले मोबाइलमै बसी बसी यो सामान मलाई चाहियो भनेपछि अब हेरेर त्यसलाई क्लिक गरेर वान क्लिकका आधारमा घरमा सामान आइपुग्छ। त्यसर्थ व्यवसायीहरूले पनि अलिकति आफ्नो व्यवसाय गर्ने ढाँचालाई परिवर्तन गरेर अहिलेको यो उपभोक्ताको माग अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता छ।
लेखानीको हाते कागज विदेश निर्यात गराउने कुरा पनि आएको थियो। यहाँको गाउँ पनि यो लेखानी के हुँदैछ यो?
हाम्रो उद्योग बाणिज्य संघको पहलमा एक गाउँ एक उत्पादन भन्ने कार्यक्रम लोकता छनौट भएको थियो। त्यसमा हामीले लेखानीमा उद्योग पनि स्थापना पहिल्यैदेखि सञ्चालन भएको उद्योगलाई थप व्यवस्थापन गर्ने काममा हामीले सहयोग पनि गरेका थियौँ। अहिले पनि लेखानीमा त्यो उत्पादन भइरहेको छ। तर यसमा कस्तो अनि ताराखोलामा
हजुर,
यसको नियमित नयाँ फ्याक्ट्री नै स्थापना गरेर हाम्रै सहयोगमा कागज उत्पादन भइरहेको छ र निर्यात पनि भइरहेको छ।
विदेशमै गइरहेछ?
सिधै विदेशमा जाँदैन, तर यो काठमाडौँ अथवा पोखराका व्यवसायहरू मार्फत विदेश गएको छ। कतिपय अवस्थामा त हामीले पहिला पहिला सिधै विदेश पनि पठायौँ। यसमा उद्योग बाणिज्य संघले गरेको कुरा के हो भने हामीले उत्पादन गर्नको लागि उहाँहरूलाई तालिम दियौँ, कसरी गुणस्तरीय कागज उत्पादन गर्न सकिन्छ भन्नेमा, अनि औजारहरू पनि हामीले वितरण गर्यौँ र उद्योगहरू सञ्चालन हुने वातावरण सिर्जना गर्यौँ र त्यसको बजारीकरणलाई कसरी गर्न सकिन्छ र बजार लिङ्केज कसरी गर्ने भन्ने विषयमा पनि हामीले उहाँहरूलाई तालिम दिएका छौँ। उहाँहरू आफै दक्ष पनि हुनुहुन्छ, काम गर्नुभएको छ। हामीले कागज मात्र नभएर कागजबाट उत्पादित थप सामग्रीहरूलाई पनि बजारीकरण गर्ने, जस्तै धेरै उत्पादनहरू छ, त्यो उत्पादनहरू बजारीकरण भइरहेको छ। अलि अरू नियमित जस्तो यो लोकता हुँदो रहेछ। अब हाम्रो बागलुङमा जति मात्रामा लोकता छ त्यो अहिलेसम्म हामी नेचुरल रिसोर्समा मात्रै, प्राकृतिक रूपमा उत्पादन भएको लोकतालाई मात्रै मध्यनजर गऱ्यौँ, त्यसलाई व्यावसायिक खेतीको रूपमा लैजाने काम पनि गरेका छैनौँ। यद्यपि हामीले कसरी नर्सरी व्यवस्थापन गर्न सकिन्छ, कसरी लोकतालाई काट्ने बेला त्यसलाई हार्भेस्टिङ सिस्टम भन्छ, काट्ने बेला फेरि आँकुरा आउने गरी कसरी काट्नेदेखि र दिगोपन कसरी दिन सकिन्छ भन्ने विषयमा उहाँहरूलाई हामीले तालिम दिइसकेका छौँ र यो कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ, उद्योग वाणिज्य संघमा अध्यक्ष महासचिव लगायत एकलौटी रूपमा हिँडेको एउटा आरोप, चल्न खोजेको आरोप छ नि, के हो खास यो?
यो एकलौटी भन्ने कस्तो एकलौटी हो? हामी त एकलौटी छैनौँ होइन।
हजुर, समितिभित्रै पनि तपाईँहरू निर्वाचनमा जाँदा दुई प्यानलबाट निर्वाचनमा जानुभयो, आफ्नो प्यानलबाट निर्वाचित साथीहरू नै पदपूर्ति गर्दा उपाध्यक्ष अनि सहसचिव लगायतका चाहिँ पदहरूमा पनि विधान विपरीत भयो भन्ने गुनासो, त्यो खालको चाहिँ विरोध पनि आएको थियो नि, हामी सुन्नमा आएका थियौँ।
यो कोही साथीहरूले हारको मानसिकतालाई लिएर विभिन्न टीका टिप्पणी गर्ने, मैले अघि नै भनेको छु, यो मैले दुःख लाग्छ मलाई बागलुङको यो अवस्थाप्रति। हाम्रा धेरै बुद्धिजीवी साथीहरू पनि यस्ता कुराहरूलाई धेरै टीका टिप्पणी बनाउने गर्नुहुन्छ। हुन त म आफैलाई दुःख लाग्छ, मैले अघि नै भनिसकेँ। यो कसैको हारको मानसिकतालाई लिएर विभिन्न टीका टिप्पणी गर्नुभएको होला, यो विषयमा मलाई त्यति मैले सुनेको छैन। यद्यपि निर्वाचन हो, अब निर्वाचनमा जाने बेलामा कोही जित कोही हार भइहाल्छ। हामीले विजय भएका साथीहरू हामीले मिलेर काम गरेका छौँ र सबै व्यवसायीको हकहितका लागि काम गरेका छौँ। हिजो हामीसँग प्रतिस्पर्धामा दुईजना अध्यक्षहरू लड्नु भएको थियो। युवराज राजभण्डारीले विजय प्राप्त गर्नुभयो। हाम्रै उद्योग वाणिज्य सङ्घको पहिलाको महासचिव पनि हुनुहुन्छ, उहाँले सानो मतले विजय हुन सक्नु भएन। अनि हामी त मिल्न पर्छ, उहाँसँग पनि भिजन छ भनेर उहाँलाई हामीले सल्लाहकारको रूपमा पनि मनोनयन गऱ्यौँ। उहाँले सल्लाहकार पनि स्वीकृत गर्नुभएको थियो, पछि फेरि के कारणवश उहाँले फिर्ता गर्नुभयो। यसर्थ यो कसैले भन्छ भन्ने कुरामा हामी धेरै विश्वास गर्दैनौँ र हामी मिलेरै काम गरेका छौँ। हामीले सबै साथीहरूलाई समायोजन गरेका छौँ भन्ने हामीलाई लाग्छ। पदाधिकारी बाँडफाँडमा त यो स्वाभाविक कुरा नै हो। अब अध्यक्षले जसरी आफ्नो कार्यकाल सम्पन्न गर्न सहज वातावरण हुन्छ त्यो गर्यौँ। त्यसपछि हाम्रो कार्य समितिमै छलफल भएर, व्यापक छलफल भएर पदहरू विभाजन भएको हो र हाम्रो विभिन्न उपसमितिहरू छ। उपसमितिहरूमा पनि सबै साथीहरूको क्षमता, उहाँहरूले गर्ने कामको अनि कुन उपसमितिमा बसेर काम गर्न रुचि छ त्यसैलाई मध्यनजर गरेर हामीले उपसमितिहरू पनि विभाजन गरेका छौँ। यी विषयहरू धेरै ठुला विषय हुन् जस्तो मलाई लाग्दैन। काम गर्नको लागि हामी खुल्ला दिलले आउनुपर्छ, फेरि निर्वाचन फेरि आउँछन् हैन, त्यो भएर यो मिलेर जानुपर्छ। यी नै यस्तै यस्तै कुराहरूलाई धेरै टीका टिप्पणी बनाउने, मान्छेहरूलाई भडाउने कामहरू बागलुङमा भइरहेको छ, यो गलत भइरहेको छ। यसर्थ हाम्रो समाज, हाम्रो जिल्लाको पहिचान जोगाउनको लागि पनि बागलुङ उद्योग वाणिज्य संघ जो नेपाल केन्द्रीय महासंघको संस्थापक सदस्य हो, क वर्गको उद्योग वाणिज्य संघ हो, यसको गरिमामा आँच पुर्याएर कसैलाई रमाइलो लाग्छ भने त्यो नराम्रो कुरा हो। यसर्थ आफ्नो संस्था रह्यो भने भोलि जो व्यक्ति पनि त्यसको फेरि नेतृत्वमा जान सक्छ र संस्थाको मर्यादा जोगाउन सबै व्यवसायहरू एक हुनुपर्ने आवश्यक छ। यो बाहिर भनिए जस्तो एकलौटी गरेर कुनै पनि कामहरू गरिएको छैन।
हुन्छ, हामीलाई समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। बागलुङ एफएम, दिनेश भाइ, प्राविधिक कक्षबाट साथ दिने राजेन्द्र भाइ, सम्पूर्णमा मैले हार्दिक धन्यवाद र मलाई यो समय उपलब्ध गराउनु भयो, यसको लागि पनि धेरै धन्यवाद। र सम्पूर्ण उपभोक्ता व्यवसायीहरूलाई अब कर लगायतका विषयहरूमा तपाईँहरू सचेत भएर यी म्याद गएका सामानहरूको विषयमा पनि सचेत भएर कारोबार गर्नको लागि अनुरोध गर्छु। सबैले पसलमा मूल्य सूची अनिवार्य रूपमा राखिदिनको लागि पनि म अनुरोध गर्छु र हामी तपाईँहरूको घर दैलोमा पनि आउने तयारीमा छौँ। करको आन्तरिक राजस्व कार्यालयको टोली पनि घर दैलोमा आउने अभियान छ। यसर्थ सबै व्यवसायीहरू आफूले आफ्नो क्षमतालाई अझै अभिवृद्धि गर्दै व्यवसाय भनेको आफ्नो अफिस हो भन्ने सम्झेर त्यसलाई कसरी व्यवस्थापन अझै दक्ष गर्न सकिन्छ त्यसतर्फ ध्यान आकर्षण गरेर सम्पूर्ण व्यवसायले कारोबार गर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। उपभोक्ताले पनि सजग भएर सम्पूर्ण वस्तुहरूको प्रयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागलुङ उद्योग वाणिज्य महासंघका बागलुङका महासचिव नरेश कंडेल। हामीसँग बागलुङ उद्योग वाणिज्य संघ र उपभोक्ता मञ्च बागलुङ बीचको विवाद, उपभोक्ताका हक हित, दोहोरो कर र बागलुङ उद्योग वाणिज्य संघसँग सम्बन्धित विविध कुराहरूमा हामीसँग छलफल गर्दै। श्रोता, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। तपाईँ सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज सुन्दै गर्नुहोस्। कार्यक्रम सुनेर साथ दिने तपाईँलाई धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने राजेन्द्र ढकालप्रति विशेष आभार प्रकट गर्दै यो श्रृङ्खलाबाट दिनेश सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।